वाणी हो, समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नवीन विचारहरू, ऊर्जा र दृढ़ संकल्पहरूद्वारा युवा शक्तिले राष्ट्र निर्माणमा अग्रणी भूमिका खेलिरहेको बताउनु भएको छ। पश्चिम बंगालमा निपा भाइरसका दुई संदिग्ध केसहरू फेला परेपछि केन्द्र सरकारले भाइरसलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने राज्यको प्रयासमा सहयोग गर्न राष्ट्रिय संयुक्त प्रकोप प्रतिक्रिया टोली पठाएको छ। केन्द्रीय बजेट 2026-27 आगामी महिनाको पहिलो तारीक आइतबार लोकसभामा पेश हुनेछ। संसदको बजेट सत्र यसै महिनाको 28 तारीकदेखि शुरू भएर अप्रेल 2 तारीकसम्म चल्नेछ। फसलहरूको पर्व लोहरी आज मनाइँदैछ। बंगलादेशका चर्चित गायक तथा अवामी लीगका नेता प्रोलय चाकीको हिरासतमै मृत्यु भएको छ। हिरासतमा रहँदा उनलाई स्वास्थ्य सेवा नदिएको परिवारका सदस्यले आरोप लगाएका छन्। अनि महिला प्रिमियर लीग क्रिकेटमा नवी मुम्बईमा रोयल च्यालेन्जर्स बेंगलोरले यूपी वरियर्सलाई 9 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि नवीन विचारहरू, ऊर्जा र दृढ़ संकल्पद्वारा युवा शक्तिले राष्ट्र निर्माणमा अग्रणी भूमिका खेलिरहेको छ। नयाँ दिल्लीमा विकसित भारत युवा नेता संवाद 2026 को समापन सत्रलाई सम्बोधन गर्दै उहाँले यो कुरा भन्नुभएको हो। श्री मोदीले भन्नुभयो, आजका युवाहरूको जीवनमा सबैभन्दा महत्वपूर्ण समय तब हुनेछ जब देशले 2047मा स्वतन्त्रताको 100 वर्ष पूरा गर्नेछ। यो सुनौलो अवसर हो। युवाहरूको क्षमता भारतको क्षमता भन्नेछ र उनीहरूको सफलताले भारतको सफलतालाई नयाँ उचाइमा पुर्याउनेछ।
साल 2047 में जब हमारी आजादी के 100 साल होंगे, वहां तक की यात्रा भारत के लिए भी अहम है और यही वो समय है जो आपके जीवन में भी सबसे महत्वपूर्ण है। आपका सामर्थ्य भारत का सामर्थ्य बनेगा। आपकी सफलता भारत की सफलता को नई ऊंचाइयां जरूर देगी।
प्रधानमन्त्रीले भन्नुभयो कि यंग लीडर्स डायलग एक ऐतिहासिक र अनौठो पहल हो जसले कम समयमा नै एउटा विशाल मञ्च बनाएको छ। उहाँले भन्नुभयो कि यसबाट देशको विकासमा युवाहरूको प्रत्यक्ष भागीदारी सम्भव भएको छ। श्री मोदीले भन्नुभयो कि यो संवाद आफैमा एक विचार मन्थन मञ्च बनेको छ जसले भारतको युवा पुस्ता सृजनशीलताले भरिपूर्ण छ भन्ने देखाउँदछ।
विकसित भारत यंग लीडर्स डायलॉग एक ऐसा प्लेटफॉर्म जहां देश के विकास की दिशा तय करने में युवाओं की सीधी भागीदारी होती है। 50 लाख से अधिक नौजवानों की रजिस्ट्री, 30 लाख से अधिक युवाओं का विकसित भारत चैलेंज में हिस्सा लेना, देश के विकास के लिए अपने विचार शेयर करना।
यस अवसरमा प्रधानमन्त्रीले प्रदर्शनीको भ्रमण गर्नुभयो र युवा नेताहरूसँग उनीहरूको आविष्कार र विचारहरूको बारेमा जान्न अन्तर्क्रिया गर्नुभयो। 9 देखि 12 जनवरीसम्म आयोजित विकसित भारत युवा नेता संवाद 2026मा देशभरिका विभिन्न स्तरहरूमा 50 लाख भन्दा बढ़ी युवाहरूको सहभागिता रहेको छ। यस राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिने युवा नेताहरू एक कठोर योग्यता आधारित 3 चरणको छनौट प्रक्रियाको माध्यमबाट छनौट गरिएको छ। यसमा राष्ट्रव्यापी डिजिटल क्विजहरू, निबन्ध प्रतियोगिताहरू र राज्य स्तरीय दृष्टि प्रस्तुतिकरणहरू समावेश छन्। भारत र जर्मनीले 19वटा महत्वपूर्ण सम्झौता ज्ञापनहरूमा हस्ताक्षर गरेका छन् र 8 महत्वपूर्ण घोषणाहरू गरेका छन्। यसमा द्विपक्षीय रक्षा औद्योगिक सहयोगलाई सुदृढ पार्ने आशयको संयुक्त घोषणापत्र र व्यापार र लगानी प्रबन्धन गर्न सीईओ फोरमको स्थापना समावेश छ। विदेश सचिव विक्रम मिश्रीले संवाददाता सम्मेलनलाई सम्बोधित गर्नुहुँदै भन्नुभयो कि जर्मन चान्सलरको भारत भ्रमणको अवधि दुई देशहरूबीच रक्षा, व्यापार, कौशल, हरित ऊर्जा र जनसम्बन्धहरू जस्ता क्षेत्रहरूमा सहयोग बढ़ाउन महत्वपूर्ण बातचीत भएको छ। पश्चिम बंगालमा निपा भाइरसका दुई संदिग्ध केसहरू फेला परेपछि केन्द्र सरकारले भाइरसलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने राज्यको प्रयासमा सहयोग गर्न राष्ट्रिय संयुक्त प्रकोप प्रतिक्रिया टोली पठाएको छ।
यी संदिग्ध केसहरू आइतबार कल्याणीको अखिल भारतीय चिकित्सा विज्ञान संस्थान एम्समा रहेको भारतीय चिकित्सा अनुसन्धान परिषदको भाइरस अनुसन्धान र निदान प्रयोगशालामा पत्ता लागेका थिए। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले एउटा भिडियो जारी गरेको छ, जसमा केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले केन्द्र सरकार राज्य सरकारको साथमा रहेको र रोगको प्रभावकारी व्यवस्थापन र रोकथामको लागि आवश्यक सबै सहयोग प्रदान गरिरहेको बताउनु भएको छ। उहाँले थप भन्नुभयो, जानकारी प्राप्त भएपछि स्वास्थ्य तथा परिवार कल्याण सचिवले तुरन्तै पश्चिम बंगालका मुख्य सचिव र स्वास्थ्य प्रमुख सचिवसँग अवस्थाको समीक्षा गर्न छलफल गर्नुभएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय बजेट 2026-27 आगामी महिनाको पहिलो तारिक आइतबार लोकसभामा पेश हुनेछ। संसदको बजेट सत्र यसै महिनाको 28 तारिकदेखि शुरू भएर 2 तारिक अप्रेलसम्म चल्नेछ। हिजो नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनमा एक प्रश्नको जवाफमा लोकसभा अध्यक्ष ओम बिरलाले भन्नुभयो, सदनमा बजेट पेश गर्ने प्रक्रिया यसै महिनाको 1 तारिकदेखि बिहान 11 बजेसम्म शुरू हुनेछ। संसदको बजेट सत्रको शुरूआत 28 जनवरीमा राष्ट्रपति द्रौपदी मुर्मुको संसदको संयुक्त बैठकमा उहाँको अभिभाषणमा हुनेछ। बजेट सत्रको पहिलो चरण 28 जनवरीदेखि 13 फरवरीसम्म र दोस्रो चरण 9 मार्चदेखि 2 अप्रेलसम्म चल्नेछ। सत्रको अवधि कुल 30 बैठकहरू हुनेछ। जम्मू कश्मीर विधानसभाको बजेट सत्र 2 फरवरीमा जम्मूमा शुरू हुनेछ। यो विधानसभाको पाँचौं सत्र हुनेछ। सत्र उपराज्यपालको सम्बोधनबाट शुरू हुनेछ। यसपछि 3 फरवरीदेखि 5 फरवरीसम्म उपराज्यपालको सम्बोधनको धन्यवाद प्रस्तावमा 3 दिने छलफल हुनेछ, जुन छलफलको जवाबसँगै समाप्त हुनेछ। विधानसभा सत्रको मुख्य आकर्षण बजेटको प्रस्तुति हुनेछ। शुक्रबार 6 फेब्रुअरीमा सरकारले वर्ष 2026-27 को बजेट र वर्ष 2025-26 को पूरक खर्च विवरण प्रस्तुत गर्नेछ। महाराष्ट्रमा नगर निगम चुनावहरूको कारण बम्बे स्टक एक्सचेन्ज बीएसई र नेशनल स्टक एक्सचेन्ज एनएसई 15 जनवरीमा बन्द रहनेछ। महाराष्ट्र सरकारले 29 नगर निगमहरूमा मतदानलाई सहज बनाउनका लागि 15 जनवरीमा हुन गइरहेको मतदानको दिन अवकाश घोषित गरेको छ। भारतको प्रत्यक्ष कर संग्रह जनवरी 11 सम्म 8.82% को वृद्धि दर्ता गर्दै 18.88 लाख करोड़ भारु नाघेको छ। यो वृद्धि 8.63 लाख करोड़ रूपियाँको कर्पोरेट कर प्राप्ति र व्यक्तिगत करदाताहरूको बलियो योगदानका लागि रहेको छ। बंगलादेशका चर्चित गायक तथा अवामी लीगका नेता प्रलय चाकीको हिरासतमै मृत्यु भएको छ। हिरासतमा रहँदा उनलाई स्वास्थ्य सेवा नदिएको परिवारका सदस्यले आरोप लगाएका छन्। सन् 1980 को दशकका चर्चित गायक पोलय चाकीले आफ्ना दाजु मोलय चाकीसँग बंगलादेशी टेलिभिजनमा नियमित प्रस्तुति दिने गर्दथे। उनी पाबना जिल्ला आवामी लीगको सांस्कृतिक मामिला सचिव पनि रहेका थिए। फसलहरूको पर्व लोहड़ी आज मनाइँदैछ। यो मुख्यतया पंजाब, हरियाणा र हिमाचल प्रदेशमा मनाइने गरिन्छ। यो पर्व फसलहरूको पाक्ने आनन्दको प्रतीक हो। मानिसहरू साँझमा आगो बाल्ने गर्छन्, परम्परागत गीतहरू गाउने गर्छन् र परिवार र समाजसँग खुशीका क्षणहरू बाँड्ने गर्छन्। यस पर्वले आपसी प्रेम र एकताको सन्देश पनि दिँदछ। महिला प्रिमियर लीग क्रिकेटमा नवी मुम्बईमा रोयल च्यालेन्जर्स बेंगलोरले यूपी वरियर्सलाई 9 विकेटले पराजित गरेको छ। 144 रनको लक्ष्यलाई पछ्याउँदै रोयल च्यालेन्जर्स बेंगलुरूले 12 ओभर र 1 बलमा 1 विकेट गुमाएर 145 रन बनाएर जीत हासिल गरे। यसभन्दा पहिले यूपी वरियर्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 143 रन बनाएका थिए। रोयल च्यालेन्जर्स बेंगलुरूले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेका थिए। ग्रेस हैरिसलाई प्लेयर अफ the match घोषित गरियो। केन्द्र सरकारले राष्ट्रिय खेलकुद प्रशासन अधिनियम 2025 अन्तर्गत राष्ट्रिय खेलकुद प्रशासन नियम 2026 लाई अधिसूचित गरेको छ। यी नियमहरूको उत्कृष्ट प्रतिभाका खेलाड़ीहरूको समावेश, कार्यकारी समितिको गठन, राष्ट्रिय खेलकुद निकायहरू र क्षेत्रीय खेलकुद संघहरूका सदस्यहरूको लागि अयोग्यता मापदण्ड प्रदान गर्दछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नवीन विचारहरू, ऊर्जा र दृढ़ संकल्पहरूद्वारा युवा शक्तिले राष्ट्र निर्माणमा अग्रणी भूमिका खेलिरहेको बताउनु भएको छ।
पश्चिम बंगालमा निपा भाइरसका दुई संदिग्ध केसहरू फेला परेपछि केन्द्र सरकारले भाइरसलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने राज्यको प्रयासमा सहयोग गर्न राष्ट्रिय संयुक्त प्रकोप प्रतिक्रिया टोली पठाएको छ। केन्द्रीय बजेट 2026-27 आगामी महिनाको पहिलो तारीख आइतबार लोकसभामा पेश हुनेछ। संसदको बजेट सत्र यसै महिनाको 28 तारीखदेखि शुरू भएर अप्रेल र 2 तारीखसम्म चल्नेछ। अनि फसलहरूको पर्व लोहड़ी आज मनाइँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।